बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका पर्ने काठघाट महादेव मन्दिर अर्थात् सहजनाथ महादेवको मन्दिरको रौनक छुट्टै छ। 200 वर्ष पुरानो इतिहास बोकेको यो मन्दिर प्रमुख शिवालयहरूमध्ये एक हो। यस मन्दिरमा हरेक वर्षको साउन महिनाभरि विशेष मेला लाग्ने गर्छ। काठघाट महादेव मन्दिर दर्शन गर्न आन्तरिक मात्र नभई भारतबाट पनि ठूलो संख्यामा भक्तजनहरू आउने गरेका छन्। यस शिवालय मन्दिरमा मागेको कामना पूरा हुने जनविश्वास रही आएको छ। यही आस्थाका कारण विशेष गरी भारतका सीमावर्ती क्षेत्रहरूबाट भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। मन्दिरमा सन्तान प्राप्तिको कामना, घर परिवारको सुख शान्ति र समृद्धिका लागि भक्तजनहरू दर्शन गर्न आउने गर्दछन्। विशेष गरी साउन महिनाको आइतबार र सोमबार मन्दिरमा ठूलो भिड लाग्ने गर्छ। मन्दिरका पुजारीका अनुसार सोमबार मात्रै झण्डै 50,000 भक्तजन मन्दिर दर्शन गर्न आएका थिए।
80-85 हजार प्रत्येक सोमबारको आउँछ मान्छे।
80-85 हजार?
आउँछन्। अब आइरहेछ गइरहेछ आइरहेछ गइरहेछ। अब दिनको होइन, साउनको सोमबारीको मात्र, सोमबार मात्र हो। अब मान्छेहरू आइरहेछ गइरहेछ गइरहेछ आइरहेछ। यहाँ भनेको प्रायः शिव मन्दिर हो, राधा कृष्ण हनुमानजीको मन्दिर छैन, तर प्रख्यात भनेको काठघाट सहजनाथ लिङ्गेश्वर महादेवको नाउँमा परिचित हुनुहुन्छ।
पछिल्ला वर्षहरूमा काठघाट महादेव मन्दिर तराई क्षेत्रका बोलबम यात्रुहरूको प्रमुख गन्तव्य बनेको छ। बारा, पर्सा, रौतहट, सर्लाही र मकवानपुर लगायतका जिल्लाबाट श्रद्धालुहरू बागमती नदीबाट 37 किलोमिटर पैदल यात्रा गरी पवित्र जल ल्याएर मन्दिरमा अर्पण गर्ने गर्दछन्। सहनाथ महादेवलाई स्थानीयवासीहरू जंगली बाबा महादेवको नामले समेत पुकार्ने गरेका छन्। किंवदन्त अनुसार सत्ययुगमा भगवान शिवले यही चारकोसे झाडीको क्षेत्रमा सहज रूपमा वनविहार गरी विश्राम गरेको मान्यता रही आएको छ। त्यसैले स्थानीयहरूले यस शिवालयको भिन्नै महत्व रहेको बताउँछन्।
अब यहाँको मान्यता पहिलादेखि नै बढी छ, मान्छेहरू आउँछ। एक मेला लाग्न त एक महिना लाग्छ यहाँ। चारैतिर पुरै नेपालभरिको मान्छे आउँछ, इन्डियाबाट पनि मान्छे आउँछ, यहाँ बिहारको मान्छेहरू पनि आउँछ।
साउन महिनाभरि नै यहाँ मेला लाग्ने गर्दछ। खास गरी साउनका सोमबारहरूमा महादेवको चाहिँ अब आस्था होइन, सहजनाथ महादेवको रूपमा हाम्रो चाहिँ यहाँ जितपुर सिमरा अन्तर्गत यो चाहिँ एकदमै प्रख्यात ठाउँ हो।
राजमार्गबाट झण्डै 4 किलोमिटर दक्षिणतर्फ घना जंगलको मध्य भागमा रहेको यो मन्दिर धार्मिक मात्र नभई पर्यटकीय दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण मानिन्छ। मन्दिर परिसरभित्र पुरातात्विक मूर्तिहरू रहेका छन्। साथै 1 बिघा क्षेत्रफल ओगटेको पोखरीले मन्दिरको प्राकृतिक सौन्दर्यमा समेत थप निखार ल्याएको छ।